हेलो, नमस्ते सबैजनालाई, स्वागत छ शिक्षा सेतुमा। र शिक्षा सेतुमा आज म पढाउने छु तपाईहरूलाई क्वेसन नम्बर 4 र बुक चाहिँ KEC publication, page number 86। र यहाँ हेर्न सक्नुहुन्छ, क्वेसन मैले के भन्छ, यहाँ कपीमा लेखेको छु रेड डट पेनले अनि ब्ल्याकमा एन्सर छ। सो सबैभन्दा पहिला मैले अब क्वेसन त फर्स्टदेखि थर्डसम्म बनाएँ अनि एउटामा मात्रै गोल्डेन रुल्स लेखेको थिएँ अघि। सो मैले सोचेँ कि होइन, सबैमा लेखिदिँदाखेरि स्टुडेन्टहरूलाई इजी हुन्छ के त्यो गोल्डेन रुल्ससँग रिलेट गर्नको लागि। सो यहाँ हेर्नुहोस् त तपाईँहरू, अब गोल्डेन रुल्सहरू जर्नल बनाउँदाखेरि त पक्कै हामीलाई गोल्डेन रुल्स रिमेम्बर गर्नुपर्ने हुन्छ। गोल्डेन रुल्स तिनवटा हुन्छ हाम्रो: personal account, real account, nominal account। Personal एकाउन्टको के हुन्छ? डेबिटमा the receiver, क्रेडिटमा the giver. त्यस्तै गरेर रियल अकाउन्टमा के हुन्छ भनेदेखि डेबिटमा वाट्स कम्स इन, क्रेडिटमा वाट्स गोज आउट। नोमिनल अकाउन्टमा के हुन्छ? डेबिटमा all the expenses and losses, क्रेडिटमा all the income and gain हुन्छ। अब यहाँ क्वेसनमा हाम्रो के दिएको छ? Commence business with cash Rs 50,000 and furniture 5,000। योभन्दा पहिला हामीहरूले मात्रै के बनाइरहेको थियौँ कि business started with cash 50,000 भनेर। तर यहाँ के ट्विस्ट छ? हामीले बिजनेस स्टार्ट गरिरहेछौँ, त्यसमा हाम्रो 5,000को फर्निचर पनि छ। अब हामी यसको रेकर्ड कसरी राख्ने त? हाम्रो जर्नल इन्ट्रीको रेकर्ड यसलाई कसरी राख्ने? हाम्रो कम्पनीमा यसको रेकर्ड कसरी राख्नुपर्छ त? त्यो कुरा त अब बुझ्नु पर्यो नि। पहिलादेखि अब एउटा एउटा मात्रै इन्ट्री हामीहरू सिङ्गल इन्ट्री राख्थ्यौँ। अब डबल इन्ट्रीहरू पनि बिस्तारै हामीलाई सिक्नुपर्छ। बिस्तारै त अब सबै कुरा हामी सिक्नु खोज्छौँ नि त, बिस्तारै हामीलाई कन्सेप्ट क्लियर हुँदै गर्नुपर्ने हुन्छ। सो यहाँ हेर्नुहोस् त, क्वेसन एकमा हामीले बिजनेस स्टार्ट गर्यौँ, तर हामीसँग 50,000 रुपियाँ क्यास छ र 5,000को फर्निचर पनि छ। त्यो बिजनेसमा पहिलादेखि नै छ अथवा 5,000को फर्निचर हामी लियौँ र स्टार्ट गर्न स्टार्ट गऱ्यौँ। अब डिफ्रेन्ट टाइपको बिजनेसहरू हुन्छ भनेदेखि त्यो बिजनेसमा कुनै बिजनेसमा क्यास चाहिरहेको हुन्छ मात्रै, कुनै बिजनेसमा क्यास, फर्निचर, फिक्चर्स, मेसिनरी, त्यसपछि जे रिलेटेड बिजनेस हुन्छ त्यो के भन्छ, टुल्सहरू त चाहियो नि त। जस्तै हस्पिटलमा मेसिनरीहरू चाहियो, टुल्सहरू चाहियो। त्यस्तै गरेर एउटा के भन्छ, अब विद्यालय कोही खोल्छ भने त्यहाँ चाहिँ फिक्चर, फर्निचर, टेबल, चेयरहरू चाहिन्छ नि त। सो त्यहीलाई हामीले रिलेट गरेर, अब यो क्वेसनलाई रिलेट गरेर के भन्छ, हामीलाई हिँड्नुपर्ने हुन्छ। र जहिले पनि यो क्वेसन बनाउँदाखेरि हामीलाई के सोच्नुपर्छ कि हाम्रो कम्पनी पोइन्ट अफ भ्यूले हामीले यो।